कर्णबहादुरको छोरा आज मेरो पैसा लिएर आउँछु भन्थ्यो, अझै आएन। हेलो बाबु, आज तिम्रो ऋणको भाका सकिँदैछ, कति बेला आउँछौ त? नियम मैले बनाएको, तिमीले होइन। यो गाउँमा जे हुन्छ मेरो खुसीले हुन्छ। यसले पनि पार लाउला जस्तो छैन। अब मेरो छोरा ठाकुरलाई भनेर कर्णबहादुरको घर पठाउनु पर्यो।
हेलो बाबा, भन्नुहोस्।
छोरा त कहाँ छस्? तुरुन्त कर्णबहादुरको घर जा त।
ओके बाबा, तपाईँ ढुक्कसँग बस्नुहोस्। अहिलेसम्म तपाईँले भन्नुभएको कुनै पनि काम यो ठाकुरको पन्जाबाट उम्कन सकेको छैन। म अहिले नै त्यो कर्णबहादुरको घरमा गएर सबै हिसाब किताब मिलाएर आउँछु। ओके बाबा।
अब जे गर्छ मेरो छोरा ठाकुरले गर्छ।
कुमनको विष र यो ठाकुरको रिस साह्रै घातक हुन्छ। कर्णबहादुर, म आउँदैछु। कर्णबहादुर, अब तिमीलाई पनि दशा लागे जस्तो छ। यो मुखियाको बाउ छोराले ऋण दिन पनि जानेको छ र लिन पनि जानेको छ। ए कर्णबहादुर, कर्णबहादुर, ए कर्णबहादुर, को छ यो घरमा? कोही पनि बोल्दैन त। अरे यार को छ? कुमनको विष र यो ठाकुरको रिस साह्रै घातक हुन्छ। अझ थाहा पाउने छस् तिमीहरूले यो ठाकुरको रिस कस्तो छ भनेर। बाहिर आइज।
हजुर, कसलाई खोज्नु भएको?
हो केटी, खोइ तिम्रो बाबा? बाबा खोइ? खोइ तिम्रो बाबा? तिम्रो दाइ खोइ? अरे बोल्न कस्तो टल्ल परेर हेरिन्छ, टेन्सन दिन्छ यार मलाई। बाबा खोइ? कस्तो खालको केटी होला। ठाकुरको इन्ट्रीमा रित्तो गाग्री, यो त फिटिक्कै सुहाएन। खै त म पानी भरिदिन्छु।
नाइ नाइ, छोडिदिनुहोस्।
They न they, they न, म भरेर ल्याइदिन्छु पानी।
नाइ भने छोडिदिनुहोस्। नाइ, छोडिदिनुहोस् भने।
दे, छोडिदिने?
छोडिदिनु, छोडिदिनु।
ल छोडिदिने। बाबा खोइ? खोइ भनेको बाबा?
नाइ।
बाबा खोइ? खोइ तिम्रो बाबा? तिम्रो दाइ र बाबा खोइ? ए केटी, छैन तिम्रो बाबा? कहाँ छ तिम्रो बाबा? अरे भन्न। ल यो त केही बोल्दैन त। होइन तिम्रो बाबा खोइ भन्यो के? कस्तो केटी होला, बेकार दिमाग मात्र त दौड्छ यार। छैन तिम्रो बाबा? है घमण्डको विष र यो ठाकुरको रिस साह्रै घातक हुन्छ। भन, कहाँ छ तिम्रो बाबा? भन्दैनस्? नत्र म तँलाई यही मारिदिन्छु। अरे भन्न, भन्न। अरे यार, कस्तो केटी होला, केही बोल्दैन। अब म खोज्छु तेरो बाबालाई। हे हे बहादुर,
कस्तो जाडो उम्रेको रहेछ यसपालि, हेर्नु अब काम गरेर खुवाउनु पनि नसक्ने भयो।
त्यही त भने आमा, कस्तो झार आएको रहेछ।
ल फोन आयो त, कसले गर्यो फोन? त्यो नानीले पो फोन गरेर रहेछ त, किन होला?
खोइ किन हो, उठाउनु उठाउनु।
ल
हेलो आन्टी, आन्टी सुन्नुहोस् न आन्टी।
त्यो घेरेर राम्रोसँग बोल्दैन बोल्दैन, अब कस्तो गाह्रो गरी बोलिरहेको छ त।
के भयो होला त नानीलाई?
खोइ डराएको जस्तो छ,
के भयो होला? राम्रोसँग सोध्नु त।
त्यत्तिकै डराएको जस्तो गरिरहेको थियो। के भयो भाइ? जाउँ
जाउँ जाउँ, सबै सोध्नु जाउँ त्यही नानी।
जाउँ, अहिले आएर गरौँला नि त है।
हुन्छ।
कहीँ पनि छैन। कस्तो टेन्सन दियो यार। हे, के गर्ने होला अब? ऋण लिएर नदिनेहरूको हालत यही हुन्छ। हे केटी सुन, आजलाई यति मात्रै भयो र दोहोऱ्याएर आउनु पर्यो भने यो घरको कोही पनि बाँच्ने छैन, याद गर।
ल भाँडाकुँडा सबै फालेछ यहाँनिर, के भएछ यो घरमा?
हो र, के भयो त नि भाइ?
खोइ सबैजना ल हेर्नु त, सबै थाल भाँडा सबै फाले रहेछ नि।
अघि फोनमा पनि राम्रो कुरा प्रश्न गरेन त नानीले, के भएछ भाइ?
के भयो हो?
राखिदिउँ न।
सबै फालिदिँदा बाटोमा राखिदिनु।
नानी के भयो नानी तिमीलाई?
नानी के भयो तिमीलाई?
नानी के भयो नानी तिमीलाई?
आन्टी आन्टी, त्यो मुखियाको छोरा ठाकुरले।
के गर्यो नानी तिमीलाई मुखिया छोरा ठाकुरले भाँडा पनि सबै फालेछ।
के गर्यो? के गर्यो नानी?
के गर्यो त्यसले? भन नानी, भन, नडराई भन।
भन त नानी, भन के गर्यो?
भन नानी, नडराइकन के के गरेछ भन त।
भन नानी के हो? हामी आइसक्यौँ नि, अब डराउनै पर्दैन, लु भन।
आन्टी, त्यो मुखियाको छोरा ठाकुर आएर भाँडाकुँडा पनि सबै फालिदियो। बाबा र दाइलाई पनि खोज्दै थियो, मलाई पेस्तोल ताकेर मारिदिन्छु भन्दै थियो। आन्टी आन्टी मलाई मारिदिन्छ आन्टी,
अब डराउनु पर्दैन नानी, अब हामी आइसक्यौँ नि,
केही हुँदैन नानी, केही हुँदैन
आन्टी मलाई मारिदिन्छ,
केही हुँदैन। अब त्यस्तोलाई हामी ठिक पारिहाल्छौँ नि, अब हामी आइसक्यौँ, नडराउनु
तिमीलाई, ल हामी छौँ नि तँलाई।
मारिदिन्छ मलाई आन्टी।
नानी।
आन्टी त्यसले मलाई मार्छ आन्टी, मार्छ त्यसले
मार्दैन नानी,
केही
मलाई।
मार्दैन, डराउनु हुँदैन नि, डराउनु हुँदैन नि, हामी आइसक्यौँ, किन डराउने
हुँदैन, डराउनु हुँदैन।
त्यसले केही गर्दैन नानी, म तिम्रो दाइलाई फोन गरिदिन्छु।
नानी?
खै मोबाइल। हेलो, राजा बाबु हो? त्यो मुखियाको छोरो ठाकुर आएर बहिनीलाई हातपात गरेर भाँडाकुँडा सबै फ्यालिदिएछ। तिमी तुरुन्तै घर आउनु पर्यो बाबु। ल ल बाबु, आइहाल्नु है तिमी तुरुन्तै आऊ, हामी यहाँ सबै छौँ।
ल हेर, यो छोरीले भाँडाहरू सबै बाटोभरि फ्यालेछन्।
कहाँ गयो होला छोरी? छोरी
त्यही त, भाँडा सबै फालेछ।
के भयो छोरीलाई? छोरी, छोरी,
बहिनी,
बाबा,
छोरी, कसले के गर्यो छोरी तिमीलाई?
बाबा त्यो मुखियाको छोरा ठाकुरले मलाई मारिदिन्छु भने।
तिमी चिन्ता नगर छोरी, यो सब त्यसको पैसा नतिरेको कारणले होला। अब त म पनि निको भइहाल्यो। दादा र म मिलेर काम गरौँला अनि फ्यालिदिउँला त्यसको पैसा। चिन्ता नगर छोरी।
हो बहिनी, बाबर म मिलेर कमाएर त्यसको पैसा तिर्छु भनेको थियो बहिनी, तर एक दिन ढिलो हुँदा मुखियाको छोरा आएर यस्तो हालत बनायो। तेरो जस्तो हालत बनाएछ, म पनि तिनीहरूको त्यही हालत बनाउँछु बहिनी। तेरो दाइ छ यहाँ। बाबा, म अहिले नै मुखिया घरमा गएर तिनीहरूले ठिक पारेर आउँछु। मुखिया कहाँ गएर तिनीहरू ठिक पारेर आउँछु दिदी।
बाबु, तिमी त्यहाँ नजाऊ, यो हाम्रो गल्ती हो। तिनीहरू राम्रो नियतका मान्छे होइनन् बाबु, जे पनि गर्न सक्छ। तिमी त्यहाँ नगएकै राम्रो। त्यस्तोहरूसँग न्यु खोज्नुभन्दा बरु सहेर बस्नै जाति हुन्छ। त्यही भएर नजाऊ बाबु, तिमी नजाऊ।
होइन बाबा, म जसरी नि त्यो मुखियाको सन्तानलाई ठिक पारेर आउँछु। तिनीहरूको यत्रो हैसियत। बहिनी, तँ नडरिकन बस, म जसरी नि त्यो मुखियालाई ठिक पारेर आउँछु।
हो बाबु, त्यहाँ नगएकै राम्रो, तातो रिस गर्नुहुन्न। समस्याको समाधान हामी सबै मिलेर गरौँला न।
होइन आन्टी, मेरो बहिनीको तिनीहरूले यस्तो हालत बनाएको छ, म कसरी मन थामेर बस्न सक्छु आन्टी? म अहिले नै गएर त्यो मुखियालाई ठिक पारेर आउँछु आन्टी। बहिनी तँ बस, म जसरी नि तिनीहरूलाई ठिक पारेर आउँछु।
यो छोरा पनि त्यस्तै छ, भनेको मान्ने होइन, गइहाल्यो, के गरेर आउने हो।
दाइ, हजुरलाई कस्तो छ अहिले? निको हुनुभयो?
मलाई अहिले ठिक छ बहिनी, तपाईँहरूले सहयोग गर्नुभएर मैले आज नयाँ जीवन पाएको छ। हजुरहरूलाई धन्यवाद छ। म जस्तो गरिबलाई सहयोग गर्नुभएर ठुलो गुण लगाउनु भयो। कुनै दिन म यो गुण तिर्छु बहिनी।
दाइ, हजुरले त्यो पैसा तिर्नु पर्दैन, हामीले ऋण दिएको होइन, हजुरलाई सहयोग गरेको हो।
छोरी जाऊ, भित्र गएर आन्टीहरूलाई चिया बनाऊ।
हस् बाबा।
होइन, पर्दैन, चिया पाउनु पर्दैन, हामीले ढिलो भइसक्यो, अब भोलि पर्सि खाउँला न।
ए हस् आन्टी।
दाइ, अब हामी पनि जान्छौँ है, भर्खर निको भएर आउनुभएको रहेछ, धेरै टेन्सन नलिनु।
हुन्छ बहिनी।
ल जाउँ दिदीहरू।
ल जाम जाम, अब जाम जाम, ढिलो भइसक्यो।
ल जाउँ, ढिलो भयो, खुट्टा नि निदायो।
ल भाइ, हामी लाग्यौँ है।
हस्,
ल बाबु बस्नु है, राम्रो गरी हामी गयौँ,
चिया खाएर जानुभयो हुन्थ्यो।
ढिलो भइसक्यो।
हे मुखिया, को को छ घरमा? बाहिर निस्के। तेरो पैसा तिर्न केही समय ढिलो भएको थियो, तेरो औकात देखाइ थाहा छैन। मेरो घरमा बाबा र म नभएको मौकामा तेरो छोरालाई हातपात गर्न पठाइ छैन मेरो बहिनीलाई। कहाँ छ तेरो छोरा? बाहिर निकाल, सक्छस् भने मसँग भिड। को छ? बाहिर निस्के, छिटो निस्के।
वाह वाह वाह, स्याललाई दसो लागेपछि सर पस्छ भन्छन्, साँच्चै हुँदो रहेछ। तिमी आफ्नो काल खोज्न आफै आयो होइन? Welcome राजा, welcome. ठुलो स्वर गर्न मलाई पनि आउँछ राजा। मेरो बाउलाई के थर्काउँछस्? सक्छस् भने मसँग भिड। त्यो तिमीहरूको गल्ती थियो, पैसा लिन जानेपछि दिन जान्नु पर्दैन, अझ ठुलो स्वर गर्छ। गोमनको विष र यो ठाकुरको रिस साह्रै घातक हुन्छ, याद गर।
हुन त त्यो हाम्रो पनि गल्ती हो। यसरी गल्ती भयो भन्दैमा अर्कालाई हातपात गर्न त मिल्दैन नि। अबको एक हप्ता टाइम they, एक हप्ताभित्र तेरो पैसा यहाँ ल्याएर फाल्न सकेन भने म पनि यो गाउँमा बस्दिनँ।
है राजा, हेरौँला म पनि कसरी तिर्दो रहेछ। यदि एक हप्ताभित्र तिरेनस् भने त्यसपछि के हुन्छ यो ठाकुरले मात्र थाहा छ।
ओइ राजा, के गरेर बसेको त यहाँ एक्लै सिरियसमा जस्तो छौ?
के गर्ने रिया, मेरो त भनेर केही साध्य छैन।
यसरी दुःखी भएर बस्नु हुँदैन राजा, समस्या सबैको एउटै हो। म पनि काठमाडौँदेखि तँलाई भेट्न भनेर यहाँसम्म आएँ।
त्यो त हो रिया, तर मेरो घरमा लाथालिङ्ग छ रिया। बाबा पनि बिरामी हुनुभएर मुखियाबाट केही ऋण लिएको थियो, त्यो ऋण तिर्न सकेन भनेर आज मेरो घरमा मुखियाको छोरा आएर बहिनीलाई लछार पछार गरेर थर्काएछ रिया। त्यसैले म आज धेरै दुखी छु रिया।
यसरी चिन्ता लिएर हुँदैन राजा, मान्छेको जीवनमा सुख दुःख भनेको त आइ नै रहन्छ। अब त म पनि आएँ, तँ र म मिलेर केही गर्नुपर्छ यो गाउँमा।
हुन त हो रिया, तर यो गाउँको मानिसहरू ठिक छैन रिया। त्यसैले म त यो गाउँ नै छोडेर कतै जाउँ जस्तो लागिरहेछ।
जे जस्तो भए पनि आफू जन्मेको ठाउँ सबैलाई प्यारो लाग्छ, त्यसैले गाउँ छोडेर जाने कुरा नगर राजा। सबै कुराको परिवर्तन एकैचोटि हुँदैन राजा, तँ र म मिलेर अब परिवर्तनको थालनी गर्नुपर्छ।
खै त्यो त हेर्नुपर्छ रिया, समय र परिस्थितिले मान्छेले कहाँ कहाँ पुर्याउँछ त्यो भन्नै सकिँदैन रिया।
यही कुरै कुराले गर्दा मलाई पनि ढिलो भइसक्यो, भोलि कतै बसेर कुरा गरौँला नि, जाउँ अहिलेलाई।
होइन रिया, म एकछिन यहाँ बसेर फ्रेस हुन्छु, त जा।
होइन, यहाँ एक्लै बसेर के गर्ने हो र, मलाई पनि साथी हुन्छ, हिँड जाउँ।
होइन म जान्न कि, त जान।
जाउँ न जाउँ, मलाई पनि साथी हुन्छ।
होइन जान्न भने।